Jointly organized by Living with ICT, ICT Foundation Nepal. Title sponsor,
इनड्राइभसँग यात्रा तपाईँकै रोजाइमा।
In association with Nepal Pay, Nepalko Aafnai QR, and Ting Ting. Powered by Sasto Tickets, MIT, and KMC Bagbazar. Acknowledged by Ministry of Communications and IT, NTA, Department of IT, IEDI, Industry Ecosystem Partners, CAN Federation, NAS IT, Chamber of Commerce, NICCI, Robotics Association of Nepal, Women in IT, Banking Partner, Nabil Bank, AI Partner, Fuse Machines, Cybersecurity Partner, Resecurity, Voting Partner, Hamro Pay, Digital Education Partner, Nima Education Foundation, IT College Partner, Adim College, Accounting Partner, TIG, Internet Partner, Dish Home Internet, Digital Health Partner, Dolphin, Development Bank Partner, Garima Bikas Bank, EdTech Partner, Dynamic Technosoft, Broadcasting Partner, Himalaya TV HD, AI Education Partner, Sunway College, Health Partner, Clinic One, Technology Partner, Technorio, App Partner, Hamro Patro, Furniture Partner, Home Studio Nepal, Research Partner, Sunya Ek, Startup Accelerator Partner, Spark Hub, SMS Partner, SoShare, Event Partner, Global Spark and ISS, Logistic Partner, Pick and Drop, Digital Accessibility Partner, Pratik Innovation, Supporting Partners, Nepal Bank Limited, Dur Siksha, Swift Technology, Eminence Ways, Dell Technologies by IT Global, Sky Broadband, Barcode Nepal, NCIT.
हामीले यस अघिका चारवटा एपिसोडमा क्याटेगोरी ए अन्तर्गतका स्टार्टअप, प्रडक्ट, राइजिङ स्टार र सोसल इनोभेसन आइसिटी अवार्डका ग्रान्ड जुरी सेसनहरू हेरिसकेका छौँ। ग्रान्ड जुरी सेसन कस्तो भयो, जुरीले के भन्छन्, सबै क्याटेगोरीका प्रस्तुति हेरेपछि जुरीहरूलाई कस्तो लाग्यो, अब सुनौ जुरीको मूल्याङ्कन र अनुभव।
मलाई चाहिँ के लागेको छ भने इभल्भ आउट एकदमै धेरै भइरहेछ लास्ट इयर र अहिलेको कुरा गर्ने हो भने even through out the process त्यो सेगमेन्ट अनि टेक्नोलोजीको फर्मेसन, प्रोडक्ट बिल्डको मेकानिजम नै चेन्ज भइरहेको फिल भइरहेछ मलाई चाहिँ। धेरै कुरा आफैले सिक्न पाएको जस्तो फिल भइरहेछ होइन। जस्तै अहिले रिसेन्ट एउटा प्रेजेन्टेसन हेर्नु भने that's the new area for me. Generation wise प्रोडक्टको इभल्भ आउट धेरै भएको देख्दा चाहिँ स्टिल अझै टफ हुन्छ होला गोइङ फरवर्ड। अलिकति इभ्यालुएसन क्राइटेरिया पनि अलिकति सिफ्ट गर्नुपर्ने हो कि हामी आफै चेन्ज हुनुपर्ने हो कि as a user side, as a practitioner side भन्ने चाहिँ भएको छ। But still more to go. Learning म चाहिँ त्यो बढी एस्पेक्टमा हेरिरहेको छु, बट टफ पनि छ, च्यालेन्जिङ डेफिनेटली छ, still I keep the space of learning.
हामीसँग राम्रा प्रोडक्ट्सहरू आएको छ, राम्रो इनिसिएटिभ्सहरू आएको छ, त्यसलाई स्टार्टअप हुँदै एउटा इन्डस्ट्रीको रूपमा कन्भर्ट गर्नको लागि चाहिँ अलिकति हाम्रो इकोसिस्टमले त्यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ। यो चाहिँ मेरो एउटा रिडिङ हो। र अर्को सोसल इनोभेसन्स लगायतको सेक्टर्सहरूमा राम्रो इनिसिएटिभ्सहरू छ, तर त्यसलाई चाहिँ कम्युनिटीमा पुर्याउनलाई यो प्लेटफर्म सहयोगी हुन्छ जस्तो लाग्छ।
मलाई लागेको चाहिँ अलिकता के लाग्यो भन्दाखेरि चाहिँ अल्टिमेटली स्टार्टअप हुँदै अब एसएमइजहरूमा कन्भर्ट गर्नको लागि चाहिँ यो इकोसिस्टम बेसिकली पोलिसीगत रूपमा गभर्मेन्टले पनि यसलाई चाहिँ अझ प्राथमिकताका साथ यसलाई सपोर्टिभ तरिकाले जानुपर्छ जस्तो लाग्छ। त्यसै गरी चाहिँ अब यो फाइनेन्सिङ मेकानिजमहरूलाई पनि अलिकता सहयोग गरेर चाहिँ यो आइडियाहरूलाई चाहिँ अलि सस्टेनेबल प्रोडक्ट हुँदै अथवा त्यसलाई चाहिँ एन्टरप्राइजमा कन्भर्ट गर्ने पर्सपेक्टिभमा चाहिँ सबै स्टेक होल्डरहरूले आफ्नो रोललाई चाहिँ अझ इन्हेन्स र अझ वाइज र वाइड भएर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो ठुल्ठुलो आइडियाजहरू कहिले नसोचेको नदेखेको प्रब्लम्सहरू आइडेन्टिफाई गरेर प्रडक्ट डिजाइन गरेर आउनु भएको छ होइन। It's very very humbling from finance भनौँ कि स्पेस भनौँ कि या एग्रिकल्चर भनौँ कि एडुकेसन भनौँ कि हेल्थ भनौँ कि हरेक सेक्टरमा यसरी प्रब्लम आइडेन्टिफाई गरेर आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम हम्बलिङ एक्सपिरियन्स लाग्यो। अनि पर्सनली यो जुरीको एक्सपिरियन्स भन्नुपर्दाखेरि पनि this is difficult, तर या अलिकति नेपालको स्टार्टअप इकोसिस्टम भनौँ कि IT सेक्टरको इकोसिस्टम भनौँ कि ल्यान्डस्केप चाहिँ वाइडन।
कसरी हामीले इनोभेसन प्रमोट गर्ने, इनोभेसनको नेपालमा कमी छ भन्ने धेरै नेरेटिभ सुनिरहेको छौँ, तर अब यो प्रोग्राममा आएको एप्लिकेसन्सहरू जुन हामी सेलेक्सनको प्रोसेसमा जाँदा उहाँको कुराहरू सुनिरहेछौँ, त्यसले चाहिँ हाम्रो इनोभेसनको स्पेक्ट्रम एकदम ब्रोड भएको जस्तो लाग्यो मलाई चाहिँ। अब हामीले देखिरहेको सुनिरहेको सेक्टरमै नयाँ नयाँ इनोभेसन, तर कहिले नसुनेको जस्तो कुरामा पनि इनोभेसन, त्यही भएर त्यो स्पेक्ट्रम चाहिँ इन इटसेल्फ एकदम ब्रोड छ। र अबको नेक्स्ट स्टेप भनेको चाहिँ कसरी त्यो इनोभेसनलाई अझै फल्न फुल्न मद्दत गर्न सक्छौँ हामी थ्रु इकोसिस्टम इनेब्लिङ, र मोस्ट इम्पोर्टेन्टली हाम्रो रेगुलेटरी इन्भाइरोमेन्टलाई हामी कसरी मोर इनेब्लिङ बनाउन सक्छौँ कि त्यस्तो इनोभेसन अझै आओस् र उहाँहरूले चाहिँ आफूलाई not just in the level of innovation एउटा इन्डस्ट्री लिडरको रूपमा चाहिँ इस्टाब्लिस गर्न सकौँ भनेर।
विगत 3 वर्षको हेर्दाखेरि चाहिँ यो तपाईँको अलिकति यो लेभल चाहिँ नि बढ्दै गएको मैले महसुस गरेको छु र पर्टिकुलरली अहिलेको वर्षको हेर्दाखेरि राइजिङ स्टार र स्टार्टअपमा चाहिँ अलि चाहिँ नि यो एक्सपेक्टेसनभन्दा माथि नै दुई चारवटा सहभागी आउनु भएको छ। अब हामी चाहिँ नि मार्केटिङ लोयालिटीदेखि लिएर चाहिँ नि स्पेसको सम्बन्धको चाहिँ हेर्दैछौँ स्टार्टअपमा होइन। अब राइजिङ स्टारमा पनि हाम्रो नयाँ भाइ बहिनीहरू चाहिँ धेरै नै धेरै नै उत्कृष्ट हुनुहुन्छ। हामीलाई पनि गाह्रै छ किनभने यो लेभल चाहिँ बढ्दै गएको छ।
यो प्रोसेसमा इम्बेड हुँदै जाँदाखेरि यो एकदमै डिमान्डिङ जब रहेछ भन्ने कुरा चाहिँ लाग्यो र रेस्पोन्सिबिलिटी इक्वल्ली हाई रहेछ एज अ जुरी मेम्बर। त्यो टाइम चाहिँ लाग्दो रहेछ र सबैलाई अपर्च्युनिटी दिनुपर्छ र स्पेसली अहिलेको यो सेसनहरूबाट जाँदाखेरि उहाँहरूले कतिको मेहनत गर्नुभएको छ र त्यो ब्रोड स्पेक्ट्रममा जुन स्टार्टअपका आइडियाजहरू आइरहेको छ, प्रडक्टका आइडियाजहरू आइरहेको छ, it's commendable. तर I'm very happy I'm associated with this.
एउटा अवार्ड जुन एउटा प्राइभेट कम्पनीले सुरु गर्यो 10 वर्ष अगाडि र निरन्तर आज 10औँ वर्षमा पुग्नु, त्यो पनि जुरीहरूलाई करिब करिब 4 देखि 5 महिनासम्म लगातारका स्टेजमा लिएर आएर यहाँसम्म ल्याउनु र आइसिटी अवार्ड आइसिटीको क्षेत्रमा एउटा फ्ल्यागसिप कार्यक्रम बन्न सक्नु आफैमा ठुलो सफलता हो। हिजो सचिवज्यूले भन्दै गरेको 73 करोड या 100 करोडको फन्डमध्ये कम्तीमा पनि आधी पैसा अब सरकारले इन्क्युबेसन हबको लागि, नयाँ नयाँ यो स्टार्टअप प्रडक्ट्सहरूको लागि चाहिँ इन्टरनेट, स्यान्डबक्स, भिपिएस, कम्पनी रजिस्ट्रेसन जस्ता काममा सहयोग गर्दै अब सँगसँगै माथि लिएर जान जरुरी छ।
अब जति पनि टेक्नोलोजी नेपालमा बन्दैछ त्यो चाहिँ अब बियोन्ड बोर्डर्स जाँदैछ। यहाँको लोकलाइज सोल्युसन चाहिँ अब ग्लोबल प्रब्लम्सलाई सल्भ गर्ने सोल्युसनको रूपमा पनि अगाडि बढिरहेको छ, जुन चाहिँ एकदम it's highly encouraging and inspiring. र अर्को एउटा कुरा हामीले एउटा बुझ्न जरुरी चाहिँ यो सबैलाई फस्टाउनको लागि, यसलाई प्रमोट गर्नको लागि अब गभर्मेन्ट, एकाडेमिया र प्राइभेट सेक्टर चाहिँ एकदम ट्यान्डेममै काम गर्नुपर्ने देखिन्छ, ताकि हाम्रो इकोसिस्टम चाहिँ बलियो भएर जाओस् र यहीँको सोल्युसन्सहरू चाहिँ भोलिको ग्लोबल लेभलसम्म हामीले पुर्याउन सक्यौँ।
InDrive ICT Award 2025 in association with Nepal Pay and Ting Ting. Powered by Sasto Ticket, MIT and KMC.
समयको रफ्तार तीव्र गतिसँग अगाडि बढिरहेको छ र त्यही रफ्तारमा आइसिटी अवार्ड 2025 को ग्रान्ड फिनाले पनि अगाडि बढिसकेको छ। को बन्ला त विजेता, यो थाहा पाउन अब 48 घण्टा मात्रै बाँकी छ। यो दौरानमा नोमिनेसनदेखि आज आइपुग्दा 6 महिना बितिसकेछ, पत्तै लाग्दैन 6 महिना बितिसकेको पनि। तर पनि हामीले नोमिनेसन पश्चात विभिन्न लेभलको विभिन्न चरणको मूल्याङ्कन, हाम्रा jury session, grand jury session पश्चात टप 5 छनौट गरेर अब लाग्दैछौँ सर्वोत्कृष्ट छनौटको यो यात्रामा, त्यो पनि केही घन्टामा मात्रै। हामीले यस अघिको एपिसोडमा क्याटेगोरी ए अन्तर्गतको ग्रान्ड जुरी सेसन र इभ्यालुएसनका सम्पूर्ण प्रोसेसहरू प्रस्तुत गरिसकेका छौँ। त्यो सँगसँगै प्री इभेन्ट पनि सम्पन्न भइसकेको छ। नेपालमा मात्रै नभई साउथ एसियासम्मका सूचना तथा प्रविधि क्षेत्रमा नवप्रवेशीदेखि प्रोफेसनलसम्मलाई जोड्दै यस क्षेत्रमा विशेष योगदान दिएर हाम्रो यस कार्यक्रमलाई पनि यो तहसम्म पुर्याउन विशेष भूमिका खेल्नुभएका हाम्रा ज्युरी एडभाइजरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Advisory Guardians, Mr. Anandaraj Khanal, Mr. Birendra Kumar Mishra, Mr. Ganesh Shah, Professor Dr. Manish Pokhrel, Professor Dr. Subarna Sakya. Institutional Advisory, Mr. Ramesh Sharma Paudel, Mr. Bhupendra Bhandari, Engineer Umesh Gupta, Mr. Gaurav Raj Pandey, Miss Sunaina Ghimire Pandey. Jury Advisors, Mr. Adesh Khadka, Mr. Anil Kumar Datta, Mr. Narottam Aryal, Mrs. Gunakesari Pradhan, Mr. Sushil Pokharel, Mr. Bikram Shrestha.
यो यात्रा र उचाइ एकल उपलब्धि होइन, सूचना तथा प्रविधि क्षेत्रमा काम गर्ने र ऊर्जा भर्ने सम्पूर्णको साझा उपलब्धि हो। हामीलाई साथ दिनुहुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरू, सरकार, निजी संस्था लगायत विज्ञ व्यक्तिहरूकै संलग्नताले हामीलाई हरेक वर्ष केही नयाँ गर्ने प्रेरणा मिलेको छ। यस वर्षको आइसिटी अवार्ड 2025 का प्रतिस्पर्धीहरू कस्ता थिए त? उहाँहरू उत्कृष्टमा पुगिसक्नु भएपछि उहाँहरूको बारेमा हामीले तयार पारेको यो सामग्री अबको क्रममा।
छनौट प्रक्रियाकै क्रममा क्याटेगोरी सीमा प्राप्त भएका 60 भन्दा बढी नोमिनेसनहरू जुरीको मूल्याङ्कन, फिल्ड भिजिट र आइसिटीको प्रभावकारी प्रयोगका आधारमा विश्लेषण गरिएका थिए। देशभरका विभिन्न सङ्घ संस्था, सरकारी कार्यालयहरू तथा विद्यालयहरूबाट आएका आइडिया, इनोभेसन र आइसिटीको प्रयोग गरेर सेवा प्रवाह, दक्षता, पारदर्शिता र समाजमा पारेको वास्तविक प्रभावलाई मुख्य आधार बनाइएको थियो। त्यसैको परिणामस्वरूप क्याटेगोरी सी अन्तर्गतका 5 विधाबाट टप 3 अर्थात् उत्कृष्ट 3 संस्था छानेर आज हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। Top 3 digital governance ICT award 2025 are कर्जा सूचना केन्द्र सिआइबी नेपाल, नागरिक एप, सामाजिक सुरक्षा कोष SSF। Top 3 digital education ICT award 2025 public sector are Monthly secondary school Ramechhap, Narayani model secondary school Chitwan, Shivpuri secondary school Kathmandu. Top 3 digital education ICT award 2025 private sector are Kasthamandap Vidyalaya Kathmandu, Kopila valley school Surkhet, Swasti Shri Gurukul Kathmandu. Top 3 digital services ICT award 2025 enterprise sector Dhulikhel hospital, Nepal life insurance company limited, NMB bank limited. Top 3 digital services ICT award 2025 new sector are Ambition Guru, NASA X, Ved app.
अब कुरा गरौँ साउथ एसिया स्टार्टअप आइसिटी अवार्डको। साउथ एसियाका विभिन्न देशहरू अफगानिस्तान, पाकिस्तान, भुटान, मालदिव, श्रीलङ्का, भारत, नेपाल लगायतका देशहरूमा भएका उल्लेखनीय स्टार्टअपलाई सम्मान गर्ने अवार्ड क्याटेगोरी हो South Asia startup ICT award.
सन् 2022 देखि सुरु गरिएको यो साउथ एसिया स्टार्टअप आइसिटी अवार्डमा हालसम्म 3 जना उत्कृष्ट विजेताहरू घोषित भइसकेका छन्। सन् 2022मा टेक फर बिलियन सिङ्गारी इन्डिया, सन् 2023मा समूह मिडियाटेक भुटान र सन् 2024मा हाइफेन एससिएस इन्डिया विजेता भएका छन्। सार्क राष्ट्रहरूलाई लक्षित गरेर south Asia startup ICT award सुरु गरिएको हो। सूचना तथा सञ्चार प्रविधिले भूगोलको सीमालाई तोड्दै ग्लोबल रूपमा महत्त्वपूर्ण प्रभाव पारिरहेको अवस्थामा हामीले दक्षिण एसियाका स्टार्टअप र इनोभेसनहरूलाई प्रवर्धन गर्न यस विधाको सुरुवात गरेका हौँ। यस वर्ष यस विधामा 25 बढी नोमिनेसन प्राप्त भएका थिए। प्राप्त नोमिनेसनहरूबाट जुरीहरूको मूल्याङ्कन पश्चात उत्कृष्ट 10 हुँदै उत्कृष्ट 6 घोषणा भइसकेका छन्। यो अवार्डको छनौट प्रक्रियामा पनि साउथ एसियाका विभिन्न देशहरूबाट जुरीहरू सहभागी हुने गर्नुहुन्छ। Mister Adnan Faizal, Pakistan, doctor Bhojraj Ghimire, Nepal, doctor Chaminda Weerabandara, Sri Lanka, Mister Hempal Shrestha, Nepal, doctor Madan Mohan Rao, India, Mister Pavel Sauer, Bangladesh. Top 6 South Asia startup are Boats Industries Private Limited, Nepal, Phoenix Edu Private Limited, Sri Lanka, Innobull Technology Solutions Private Limited, India, Jaggle AI Private Limited, Bhutan, Makers Global Private Limited, Sri Lanka, Priyosop.com Limited, Bangladesh.
रोजाइ सानो होस् या ठुलो, सधैँ मेरै नै रह्यो। जस्तै मेरो दिन कसरी चल्छ भन्ने रोजाइ। मेरो पहिलो रोजाइ हल्ला चर्चा नभए पनि सही रोजाइ हो भन्ने विश्वास थियो। मनमा डर त थियो नि, तर पनि म अघि बढिरहेँ, एक एक पाइला गर्दै अघि बढ्दै। र आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Ready, ma'am?
हजुर, किनकि रोजाइ मेरो हो। इनड्राइभसँग यात्रा तपाईँकै रोजाइमा।
सस्तो टिकट्स नेपालको number 1 online travel agency हो र यहाँ तपाईँले सबैभन्दा सस्तो मूल्यमा ट्राभल डिल्स पाउन सक्नुहुनेछ। आजै sastotickets.com visit गर्नुहोस् र easily international flight tickets book गर्नुहोस्, किनकि नाममै छ सस्तो।
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500.
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
Welcome back after that short ICT Award break. You are watching InDrive Presents ICT Award 2025 in association with Nepal Pay QR and Ting Ting, powered by Sasto Tickets, MIT and KMC. Now let's head on to the pre-events of ICT Award 2025.
हाम्रा यस वर्ष पनि केही महत्त्वपूर्ण प्री इभेन्टहरू सम्पन्न भएका छन्। College activation program, ICT award र छनौट प्रक्रियाको जानकारी दिन नेपालका विभिन्न IT तथा इन्जिनियरिङ कलेजमा कलेज एक्टिभेसन कार्यक्रम सञ्चालन भएको थियो। ट्रेनिङ सेसन, नेपाल मेन्टरसँगको सहकार्यमा सनवे कलेजमा आर्किटेक्चर एज अ सर्भिसको बारेमा स्टार्टअप तथा इनोभेसनहरूलाई 2 दिने तालिम प्रदान गरिएको थियो, जसको प्रशिक्षक आलोक कुमार पाण्डे हुनुहुन्थ्यो। मेन्टरिङ सेसन, काठमाडौँको बागबजार स्थित मोडल इन्स्टिच्युट कलेज एमआइटीमा आइसिटी अवार्ड 2025 का सेमी फाइनलिस्टहरूलाई मेन्टरिङ सेसन आयोजना गरिएको थियो। यसमा मेन्टरहरूका रूपमा प्रशिक्षक तथा टेन्जेन्ट वेब्सका संस्थापक सुमन शाक्य, प्रिज्मा एडभर्टाइजिङका सीईओ रञ्जित आचार्य र वान पोइन्ट फाइनेन्सियलका कार्यकारी निर्देशक विकास नहाटा रहनु भएको थियो। यस्तै वक्ताहरूका रूपमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता, वेद एपका निर्देशक निर्देश द्वा, डिजिटल एज नेपालकी प्रबन्ध निर्देशक दिव्या दली रहनु भएको थियो। इन्डस्ट्री मिटअप आइसिटी अवार्डका सेमी फाइनलिस्ट र साथै प्रदेशका 30 बढी स्टार्टअपहरूलाई सेक्युरिटी पालमा इन्डस्ट्री इन्गेज सेसन सञ्चालन गरिएको थियो। Sunway startup and idea fest Kartik 27 र 28 गते काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा Sunway startup and idea fest आयोजना गरिएको थियो। 2 दिनसम्म चलेको यस कार्यक्रममा सातै प्रदेशका 150 बढी स्टार्टअप र इनोभेसनहरू सहभागी भएका थिए भने 10,000 बढीले अवलोकन गरेका थिए। ग्रान्ड जुरी सेसन कार्तिक 29 गते 32 पुतलीकै अनुपम फुडल्यान्डमा ग्रान्ड जुरी सेसन समेत सम्पन्न भएको थियो, जहाँ स्टार्टअप, प्रडक्ट, राइजिङ स्टार र सोसल इनोभेसन विधाका सेमी फाइनलिस्टहरूले आफ्नो प्रस्तुति दिँदै स्पिड डेटिङमा सहभागी भएका थिए। पब्लिक भोटिङ आइसिटी अवार्ड 2025 का उत्कृष्ट 5बाट सर्वोत्कृष्ट र सेमी फाइनलिस्टहरूबाट पब्लिक चोइस विजेता छनौट गर्न पब्लिक भोटिङ समेत सञ्चालन भएको थियो। यसका लागि हाम्रो पेबाट भोट गर्ने व्यवस्था मिलाइएको थियो। फिल्ड भिजिट आइसिटी अवार्डका क्याटेगोरी ए का स्टार्टअप र सोसल इनोभेसन विधाका फाइनलिस्ट तथा क्याटेगोरी सी का फाइनलिस्टहरूको अवलोकनका लागि जुरी सहितको फिल्ड भिजिट कार्यक्रम गरिएको थियो। टिभी सो आइसिटी अवार्ड 2025 को प्री इभेन्ट तथा ग्रान्ड जुरी सेसनको विशेष टेलिभिजन कार्यक्रम हिमालय टेलिभिजनको सहकार्यमा प्रसारण गरिएको थियो।
सनवे स्टार्टअप एन्ड आइडिया फेस्टमा 100 भन्दा बढी सातै प्रदेशबाट विभिन्न स्टार्टअपहरू आएर आफ्नो स्टार्टअपको प्रस्तुति दिनुभएको छ। अब लागौँ उहाँहरूको प्रस्तुतितर्फ।
अनि हाम्रो प्रडक्ट भनेको मेडिक्याब। सो यसले चाहिँ तपाईँले चाहिँ कस्टमर सेन्ट्रिक, मोबाइल फर्स्ट र इन्टरअपरेबल सिस्टम प्रोभाइड गर्छ। त्यो भनेको तपाईँले मल्टिपल सिस्टम, मल्टिपल एप चाहिएन, एउटै एपबाट चाहिँ तपाईँले हेल्थ केयरको इन्टायर सर्भिस एउटै प्लेटफर्मबाट पाउनुभयो र वान टाइम तपाईँ साइन अप रजिस्टर गर्नुभएको छ, मल्टिपल टाइम चाहिँ तपाईँले कहीँ डेटा सेयर गर्नु परेन। सो त्यस पछाडि मेडिक्याबमा के हुन्छ भन्दाखेरि मेडिक्याबबाट लिएको सबै सर्भिसको चाहिँ एउटै हामी इन्टिग्रेटेड वेमा चाहिँ तपाईँको medical history, patient medical history create गर्छौँ। सो तपाईँ त्यसलाई चाहिँ फ्युचर रेफरेन्सको लागि चाहिँ युज गर्न सक्नुहुन्छ, डक्टरलाई सेयर गर्न, या पछाडि हामी एआई पनि ल्याउँछौँ मेडिक्याब एआई भनेर। सो त्यहाँ त्यसलाई इन्टरप्रेट, एनालाइज र मेडिकल समरी क्रिएट गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी मेडिक्याबबाट चाहिँ तपाईँले के भन्छ एम्बुलेन्स सर्भिसहरूको पनि प्रोभाइड गर्छौँ। सो त्यो रियल टाइममा हामी एम्बुलेन्स रिक्वेस्ट गरेर हायर गर्नु छ भने त्यो पनि हामी पोसिबल गरिरहेछ। त्यस पछाडि हामी लेटेस्ट इनोभेसन भनेको ब्लड डोनर म्याच, त्यो भनेको हामी तपाईँको सर्टेन रिजनमा कुनै पार्टिकुलर ब्लडहरू खोज्नु छ भने त्यहाँको सबै म्याच भएकोमा चाहिँ हामी त्यो इनिसियल डेटा सेयर गरेर तपाईँले मिनिमम टाइममा चाहिँ ब्लड डोनर म्याच गरेर त्यो चाहिँ तपाईँले सेटल गर्न पनि सघाउँछ।
So CloudMandap is a startup. Actually, we did start around 3 years back, and our main aim was to innovate the things using the AI, Salesforce, and DevOps. So 50% we are more of a service providing company. We normally provide the resources to abroad, like a Salesforce, DevOps, AI. In addition to that, we also develop the product in-house that's mostly focused on the AI. Currently, we have issue not only in the particular company, but in all sorts of organization, corporate houses, schools, everything. हिजो हाम्रो एउटा म्यानेजर आउनुभएको थियो हाम्रो त्यहाँ स्टलमा, उहाँले भन्नुभयो उहाँलाई यो क्युरेट गर्ने 7 डेज लाग्थ्यो, हामीले विदिन 4 सेकेन्डमा त्यो गरेर देखायो युजिङ the AI.
Resume एआईको core purpose चाहिँ स्ट्रिमलाइन क्यान्डिडेट डिस्कभरी। रेज्युमे एआईको अब कसरी काम गर्नुहुन्छ भन्नु पर्दाखेरि क्यान्डिडेटहरूले चाहिँ आफ्नो सिभी पहिला ल्याएर रेज्युमे एआईमा अपलोड गर्नुहुन्छ। हाम्रो चाहिँ त्यहाँ पब्लिक फोल्डर भनेर लिस्ट हुन्छ पब्लिक फोल्डरहरूको, आफ्नो अब आफ्नो प्रोफेसन के हो त्यही अनुसारले फोल्डरमा राख्न मिल्यो। जस्तै डिजिटल मार्केटिङको छुट्टै फोल्डर हुन्छ, डेभलपरको लागि छुट्टै, जाभाको लागि छुट्टै फोल्डरहरू हुन्छ।
त्यहाँ लगेर क्यान्डिडेटहरूले चाहिँ आफ्नो सिभीहरू अपलोड गर्नुहुन्छ। अब क्यान्डिडेटहरूले चाहिँ सिभी अपलोड गरिसकेपछि सिस्टममा एआईले चाहिँ सिभीबाट सबै डेटाहरू एक्सट्र्याक्ट गर्छ अनि त्यसलाई चाहिँ भेक्टराइज गरेर डाटाबेसमा सेभ गर्छ। पछि जस्तै रिक्रुटरलाई अब कुनै पोजिसनको लागि कुनै क्यान्डिडेट चाहियो भने त्यहाँबाट सजिलो गरी सर्च गरेर आफूलाई कस्तो चाहिन्छ त्यस्तै सर्च गर्न मिल्छ।
So Golden is a multinational company. We are operating in 6 locations worldwide and we are focusing on impact. Our major focus is on impact and we are specialized in AI and blockchain technology. So we started Business Sathi by listening to Nepalese SMEs हरूको प्रब्लम्सहरू अनि उनीहरूको प्रब्लमलाई कसरी हामीले डिजिटल्ली सल्भ गर्न सकिन्छ भनेर। सो हामी चाहिँ अहिले बिजनेस साथीको चाहिँ वेबसाइट पनि बनाइसकेका छौँ र मोबाइल एप्लिकेसन पनि बनाइसकेका छौँ। So it's made in Nepal, made for Nepal. So these are all the features that we have in Business Sathi. So यहाँ तपाईँले आफ्नो इन्कम म्यानेज गर्नेदेखि लिएर एक्सपेन्सेस म्यानेज गर्ने, प्रडक्ट र सर्भिसेसहरू म्यानेज गर्ने, लिड्सहरू म्यानेज गर्ने र तपाईँको कस्टमर्सहरूको डाटा इन्साइट्सहरू म्यानेज गर्ने, यहाँ file management, employee management, salary management, तपाईँको यो डाटाको अनुसार तपाईँलाई इन्साइट्सहरू, business insights, customer insights, leads, income, expenses, product, finances सबैको इन्साइट्सहरू पनि देखाउँछ। So these are very feature rich kind of software.
अहिले हामी कर्णाली र सुदूरपश्चिम अनि लुम्बिनी प्रदेश गरेर हामी 23वटा जिल्लामा अहिले काम गरिरहेका छौँ। हामीले दिने सेवा फाइबर र वायरलेस दुइटै हो। हामी फाइबर सेवा सिटी एरियाहरूमा जहाँ घना बस्ती छ, जहाँ भौगोलिक रूपमा सुगम छ, त्यो क्षेत्रमा फाइबर सेवा विस्तार गरिरहेका छौँ भने जहाँ दुर्गम, जहाँ अहिले पनि मैले अघि भनिसकेँ बाटो पुगेको छैन, जहाँ बत्ती पुगेको छैन, त्यहाँ चाहिँ हामीले सोलर सिस्टमबाट वायरलेस सेवा दिइरहेका छौँ। हामी हुम्ला, जुम्ला, बाजुरा, डोल्पा जस्ता अति विकट ठाउँहरू, त्यो ठाउँहरूमा चाहिँ हामीले वायरलेस सर्भिस दिइरहेका छौँ। कर्णालीको कुनै त्यस्ता बस्तीहरू, सुदूरपश्चिमका त्यस्ता कुनै बस्तीहरू नहुन् जसले चाहिँ इन्टरनेट कनेक्सनबाट चाहिँ वञ्चित हुनु परोस्। 1000भन्दा बढी बेसिक स्कुलहरू र कलेजहरू गरेर 1000भन्दा बढीलाई चाहिँ हामीले यो सर्भिस दिइरहेका छौँ।
हामी बिजी इन्फोटेक्सको बेसिकल्ली काम गर्ने भनेको IT training हेर्छौँ हामी। धनगढीमा सबैभन्दा पहिलो चाहिँ हाम्रो IT training centre पनि छ। हामी चाहिँ स्पेसल्ली सानो स्कुल लेभलदेखि लिएर इन्जिनियरिङ लेभलसम्मकोलाई हामी टार्गेट गर्छौँ। सानो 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 भाइ बहिनीहरूलाई हामी सानो सानो गेम बनाएर, सानो सानो कोडिङ गरेर, जस्तै HTML, CSS, जावास्क्रिप्टको सानो सानो कोडिङहरू चाहिँ हामी उहाँहरूलाई चाहिँ सिकाइरहेका छौँ। अनि ठुल्ठुलो अब त हजुर ठुल्ठुलो मान्छेहरूलाई चाहिँ अब इन्जिनियरिङ जो पास आउट गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी वेबसाइट कसरी बनाउने, सफ्टवेयरहरू कसरी डेभलप गर्ने, पुरै हामी प्र्याक्टिकल नलेज चाहिँ हामी फुल प्र्याक्टिकल नलेज दिन्छौँ हामी। यो चाहिँ हाम्रो एकदम छ। अनि हाम्रो भिजन भनेको के छ भन्दाखेरि हामी चाहिँ धनगढीबाटै बसेर हामी ग्लोबल्ली काम गर्न सकौँ, धनगढीलाई पनि अझै चिनाउन सकौँ, सुदूरपश्चिमबाट पनि काम राम्रोसँग हुन्छ भनेर चिनाउन सकौँ भनेर हामी चाहिँ हाम्रो भिजन चाहिँ त्यो रहेको छ।
रोजाइ सानो होस् या ठुलो, सधैँ मेरै नै रह्यो। जस्तै मेरो दिन कसरी चल्छ भन्ने रोजाइ। मेरो पहिलो रोजाइ हल्ला चर्चा नभए पनि सही रोजाइ हो भन्ने विश्वास थियो। मनमा डर त थियो नि, तर पनि म अघि बढिरहेँ, एक एक पाइला गर्दै अघि बढ्दै। र आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Ready ma'am?
हजुर, किनकि रोजाइ मेरो हो। इनड्राइभसँग यात्रा तपाईँकै रोजाइमा।
सस्तो टिकट्स नेपालको number 1 online travel agency हो र यहाँ तपाईँले सबैभन्दा सस्तो मूल्यमा ट्राभल डिल्स पाउन सक्नुहुनेछ। आजै sastotickets.com visit गर्नुहोस् र easily international flight tickets book गर्नुहोस्, किनकि नाममै छ सस्तो।
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500.
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
InDrive presents ICT Award 2025 in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Tickets, MIT and KMC. We are in a very special episode of ICT Award 2025. And to be very precise, this is the 10th glorious edition. We have seen a lot of ups and downs in these 10 years. We have appreciated, acknowledged a lot of people, a lot of companies working in the field of startup and ICT. 10 years of journey went by in a blink of an eye. But let's have a short glimpse of 10 years journey of ICT Award.
वर्ष 2082 कतै रोकिए जस्तो, कतै दौडिए जस्तो, यी र यस्तै आरोह अवरोहसँग सहकार्य गर्दै आइसिटी अवार्ड आफ्नो गौरवमय दशौं संस्करणसहित तपाईहरू सँगै छ। यो 10 वर्षको यात्रामा नवप्रवर्तनलाई प्रोत्साहन, उद्यमशीलताको विकास र प्रविधि क्षेत्रमा भएका हरेक प्रयास र अभ्यासलाई विश्वमाझ पुर्याउन हामी निरन्तर लागिरह्यौँ, जसको फलस्वरूप अहिले नेपालमा नेपाली स्टार्टअपले बजार पाउन थालेका छन् भने अन्तर्राष्ट्रिय स्तरमा समेत पुग्न सफल भएका छन्। लिभिङ विथ आइसिटी म्यागजिनको चौथो वार्षिक उत्सवको अवसरमा सन् 2016 देखि सुरु भएको आइसिटी अवार्डको यो यात्रा कोभिडको कठिन परिस्थितिमा पनि रोकिएन। सङ्कटमा होस् या घाटामा नै किन नहोस्, कहिल्यै नआत्तिँदै न डगमगाउँदै स्पष्ट लक्ष्य र निष्पक्ष छनौटमा कतै कम्प्रोमाइज नगरी अगाडि बढेको आइसिटी अवार्ड सबैको साझा लोकप्रिय र प्रतिष्ठित अवार्ड हो भन्न पाउँदा हामीलाई गर्व लाग्छ। यो यात्रासम्म सदैव साथ, भरोसा र प्रोत्साहन गर्ने हाम्रा 25 बढी जुरी सदस्यहरू, 20 बढी सल्लाहकारहरू सबैमा कृतज्ञ छौँ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग र नेपाल दूरसञ्चार प्राधिकरण जस्ता सरकारी निकायले विश्वास दिनुभयो। हजारौं प्रविधि प्रेमी युवा र आइटीका लिडरको हौसलाले अवार्ड अझै फराकिलो, विश्वसनीय र सूचना प्रविधि क्षेत्रको एक गौरवमय उत्सवका रूपमा स्थापित भइसकेको छ। नेपालमा रहेर होस् या विदेशी भूमि, जहाँबाट पनि नेपालको सूचना प्रविधिको विकासमा योगदान गर्नेहरूलाई जोड्दै अहिले साउथ एसियासम्म पुगेको हाम्रो यात्रामा साथ, सहयोग, हौसला र ऊर्जा भर्नेहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
Namaste. We're honored to be the title sponsor of the 10th edition of the ICT Awards. This year is truly special because we are celebrating a decade of innovation and tech excellence in Nepal. InDrive strongly believes in empowerment, fairness, and opportunities for everyone, and we're excited to be part of Nepal's growing digital journey. Congratulations to the ICT Awards on completing 10 remarkable years, and we hope this decade of innovation continues to inspire the next generation of Nepali tech talent.
Namaste, I'm Nilesh Mansingh Pradhan from Nepal Clearing House Limited. There is a great session that's happening on 19th of December, which is the 10th edition of ICT Award, which is a great platform for the people and the companies working in tech field, and it's going to award the great contestants on the ICT Award. And as an NCHL, we have been collaborating since last 3-4 years, and it's a pleasure being associated with ICT Award this year as well.
Ting Ting is officially 1 year old, and we started this startup ko journey with a dream. यो वर्ष चाहिँ हामीले 1 million call गर्छौँ भनेर, and Ting Ting as of now is comfortably handling 1 million calls a month, which is just crazy for us. अनि यसरी नै नेपालमा टेक स्टार्टअप्सहरू चाहिँ एकै वर्षमा यस्तो एक्सिलरेटेड ग्रोथ पनि पोसिबल छ, because नेपालको tech ecosystem, startup ecosystem is very strong, and among all the ecosystem, ICT Awards has been one of the pivotal roles for strengthening such ecosystem since last decade.
Namaste, this is Shitu Risal. We at Sasto Tickets are very excited to be collaborating with ICT Awards, Nepal's biggest tech award. Nepalको tourism ecosystem digital बनाउनको लागि हामीले 10 वर्ष अगाडि Sasto Tickets सुरु गरेका थियौँ। With the vision of making travel ecosystem digital, we started Sasto Tickets 10 years ago, And today we have been serving over millions of customers through digital online booking services. Through this partnership, we look forward to supporting the local ideas and innovations and also contributing to the government's vision of Digital Nepal.
नमस्ते, म RK Dahal, co-founder, Model Institute of Technology. MIT International American University USA को पार्टनरसिपमा इन्टरनेसनल कोर्सेसहरू अफर गर्दै आइरहेको संस्था हो। यसले BBA, BIT र MBA लगायतका कोर्सहरू अफर गरिराखेको छ। ICT award नेपालको वान अफ the prestigious अवार्डको रूपमा रहिरहँदा MIT ले विगतदेखि नै सहकार्य गर्दै आइरहेको छ। यसपालि पनि हामीले स्टुडेन्टलाई आइडिया जेनेरेसनबाट स्टार्टअप हुँदै इन्क्युबेट गर्दै र अन्टरप्रेनरसिप बन्ने क्रममा ICT अवार्डले जुन एउटा प्लेटफर्म प्रोभाइड गरेको छ, त्यसमा स्टुडेन्टलाई इन्करेज गर्नको लागि सहकार्य गर्दै आएका छौँ।
Hello everyone, it's me Sagar Kharel, Program Director at Kathmandu Model College. At KMC, we prepare students not just for the degree but for the digital future. Supporting the ICT Award reflects our commitment to innovation, entrepreneurship and technology-driven learning. We are proud to be the part of ICT 2025 journey. Also, I like to wish good luck to all the finalists of ICT Award 2025 going to be held at 19th December at the Plaza, Pulchowk. Thank you.
नमस्ते, म आदेश खड्का, सूचना तथा सञ्चार मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत छु र यो ICT अवार्डको जुरी एडभाइजर पनि हुँ। यो लिभिङ विथ ICT र ICT foundation नेपालले हाम्रो ICT इकोसिस्टमलाई प्रोत्साहन गर्नलाई यो ठुलो महोत्सवको सरह रहेको ICT award योचोटि पनि गर्दैछ र हामी 10औं संस्करणमा पुगेका छौँ। डिसेम्बर 19मा हुने यो वर्षको ICT अवार्डमा को फिनालेमा पुग्नुभएका सबै पार्टिसिपेन्टहरूलाई मेरो शुभकामना छ, बेस्ट विशेष छ र यो कार्यक्रम आयोजकहरूलाई यो कार्यक्रम भव्यताका साथ सफलतापूर्वक सम्पन्न गर्ने शुभकामना पनि छ।
नमस्ते, म गौरव पाण्डे, नेसआइटी प्रेसिडेन्ट। विगत 10 वर्षदेखि लिभिङ विथ ICT र ICT फाउन्डेसनले ICT award आयोजना गर्दै आइरहनु भएको छ। यस वर्ष पनि डिसेम्बर 19मा द प्लाजामा ICT award 2025 आयोजना हुँदै गइरहेको छ। यसमा भाग लिनुहुने फाइनल प्रतिस्पर्धीहरूलाई अग्रिम बधाई तथा शुभकामना।
नमस्कार, म आनन्दराज खनाल, ICT award 2025 को वान अफ the advisers. र म वास्तवमा भन्यो भने यो 10th एडिसनमा हामी अहिले अवार्ड दिँदैछौँ। म सुरुकै वर्षदेखि, फर्स्ट एडिसनदेखि नै यसमा संलग्न छु। पहिला म ज्युरी मेम्बरको रूपमा थिएँ भने त्यसपछिको 9वटा एडिसनहरूमा म एडभाइजरको रूपमा छु। ICT award 2025 को सफलताको कामना त गर्छु नै, तर आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरूमा मैले गर्नुपर्ने जुन सहयोग छ त्यसको प्रतिबद्धता समेत व्यक्त गर्दै यसको सफलताको कामना गर्छु।
नमस्कार, हामी ICT award 2025 को अन्तिम क्षणमा आइपुगेका छौँ। 10औं वर्षको यो विशेष अवार्ड समारोहको लागि हामी तयार भइसकेका छौँ। हामीले 6 महिनादेखि ICT अवार्डको विभिन्न चरणहरू पार गरिसकेका छौँ। 10 भन्दा बढी प्री इभेन्टहरू आयोजना भएका छन्। विगत 10 वर्षदेखि नेपालको स्टार्टअप, इनोभेसन र डिजिटल रूपान्तरणका नायकहरू अर्थात् यसमा लागिरहेका संस्थाहरू, यसमा गरिरहेका इनोभेसनहरूलाई अगाडि बढाउने, यसको प्रोत्साहन गर्ने प्रयास हो। यही क्रममा हामी छौँ। यो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यो यात्रासम्म आइपुग्दाखेरि हामीलाई निरन्तर साथ दिने हाम्रा सम्पूर्ण सहयोगी संस्थाहरू, विशेष त सञ्चार मन्त्रालय, सूचना प्रविधि विभाग लगायत निजी क्षेत्रका थुप्रै सङ्घ संस्था, झन्डै सयौँ बढी सङ्घ संस्थाहरूले हामीलाई बारम्बार साथ दिनुभएको छ। यो यात्रामा हामी सम्पूर्णलाई सम्झन्छौँ र धन्यवाद ज्ञापन गर्दछौँ। ICT award त्यति सजिलो थिएन। यो यात्रासम्म आइपुग्दा थुप्रै कठिन आरोह अवरोह भइरहेको थियो, तर पनि हामीले जस्तै परिस्थितिमा पनि ICT award निरन्तर नेपालको डिजिटल इकोसिस्टम विकासको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्म हुनसक्छ भनेर हामीले काम गरिरहेकौँ। आज 10 वर्ष आउँदा हामीलाई गर्व लागेको छ, हामीले नेपालको ICT सेक्टरमा र नेपालको स्टार्टअप इनोभेसनको सेक्टरमा यसले गरिरहेको प्रभाव र इम्प्याक्ट सम्झन योग्य रहेको छ। यसै गरी ICT अवार्डको यो जोर्नीमा हाम्रा विशिष्ट सल्लाहकारज्यूहरू र जुरी सदस्यहरू जो 10 वर्षदेखि पनि निरन्तर अहिले हामीसँगै हुनुहुन्छ, उहाँहरूलाई अझ धेरै हामी धन्यवाद र कृतज्ञता व्यक्त गर्दछौँ।
यो सँगै इनड्राइभ प्रेजेन्ट्स ICT award 2025 को विशेष टेलिभिजन एपिसोडको यात्रा भने अन्त्य हुन्छ। But Don't forget, we are heading to the grand finale. ICT Award 2025 को grand finale हुँदैछ 19th December 2025, 19 December, The Plaza पुल्चोकमा। हामीलाई तपाईँले हिमालयन टिभी एचडी र हिमालयन प्रिमियम मार्फत प्रत्यक्ष प्रसारणमा पनि हेर्न सक्नुहुनेछ। And if you want to be physically present, you can buy our tickets via the official website of ICT Award. Don't forget the date, 19 December 2025, the grand finale of inDrive Presents ICT Award 2025 in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Tickets, KMC and MIT. Now, me and my team would like to officially thank you all for watching and wave a final goodbye and see you in another year. But before that, don't forget the grand finale.
गाउँ सहरमा नयाँ किरण छर्दै डिजिटल बाटो खुल्दैछ अगाडि, हात हातमा ज्ञानको शक्ति, भोलिको उज्यालो यहीबाट झल्की। यो हो सम्मान हाम्रो गौरव, नवीनताको उत्सव आइसिटी अवार्ड, सिर्जना साहस प्रतिभाको मेल, टेक संसारमा आजको जय जयकार। यो हो सम्मान हाम्रो गौरव, नवीनताको उत्सव आइसिटी अवार्ड, सिर्जना साहस प्रतिभाको मेल, टेक संसारमा आजको जय जयकार। नेपालको भविष्यसँगै अघि ICT award.
A decade of innovation, inspiration, and impact.
Celebrating 10 years of ICT Award.
Decade of innovation, inspiration, and impact.
Celebrating 10 years of ICT Award.
A decade of innovation, inspiration, and impact.
ICT Award, the biggest tech award of Nepal.
Decade of innovation, inspiration, and impact.
Decade of innovation, inspiration, and impact.
10th episode or 10th edition of ICT Award 2025 को हार्दिक शुभकामना।
Celebrating 10 years of ICT Award.
A decade of innovation, inspiration, and impact.
Celebrating 10 years of ICT Award.
ICT Award, the biggest tech award of Nepal.
A decade of innovation, inspiration, and impact.
Honoring the best technology sector in Nepal and beyond.
Celebrating 10 years of ICT Award.
Celebrating 10 years of ICT Award.
ICT Award 2025, the biggest tech award of Nepal. Jointly organized by Living with ICT, ICT Foundation Nepal. Title sponsor,
इनड्राइभसँग यात्रा तपाईँकै रोजाइमा।
In association with Nepal Pay, Nepalko Aafnai QR, and Ting Ting. Powered by Sasto Tickets, MIT, and KMC Bagbazar. Acknowledged by Ministry of Communications and IT, NTA, Department of IT, IEDI, Industry Ecosystem Partners, CAN Federation, NAS IT, Chamber of Commerce, NICCI, Robotics Association of Nepal, Women in IT, Banking Partner, Nabil Bank, AI Partner, Fuse Machines, Cybersecurity Partner, Resecurity, Voting Partner, Hamro Pay, Digital Education Partner, Nima Education Foundation, IT College Partner, Adim College. Accounting Partner, TIG. Internet Partner, Dish Home Internet. Digital Health Partner, Dolphin. Development Bank Partner, Garima Bikas Bank. EdTech Partner, Dynamic Technosoft. Broadcasting Partner, Himalaya TV HD. AI Education Partner, Sunway College. Health Partner, Clinic One. Technology Partner, Technorio. App Partner, Hamro Patro. Furniture Partner, Home Studio Nepal. Research Partner, Sunya Ek. Startup Accelerator Partner, Spark Hub. SMS Partner, SoShare. Event Partner, Global Spark and ISS. Logistic Partner, Pick and Drop. Digital Accessibility Partner, Pratik Innovation. Supporting Partners, Nepal Bank Limited, Door Siksha, Swift Technology, Eminence Ways, Dell Technologies by IT Global, Sky Broadband, Barcode Nepal, NCIT, Community Partners, Technova Hardware and IT Solutions, Vyasa Media Network, CSIT Association of Nepal, Kathmandu University Artificial Intelligence Club, Locus, Society of Electrical and Electronics Engineers, KU, KU Computer Club, KEC Computer Club, Society of Mechanical and Aerospace Engineering Students, Association of Mechanical Engineering Students, Nepal Open Source Club, NOSC, Acme Club of Information Technology, Computer Engineering Students Society, COESS, Code for Change, TechX,